दाइ हो, त्यो मान्छु म दाइ, त्यो मान्छु दाइ।
किनभने सबै पार्टीलाई मात्रै होइन नि त, एक्टिभिटीले गर्दाखेरि पार्टीहरू बिग्रेको हो नि त।
अँ दाइ, त्यो मान्छु। त्यो समीर तामाङ भन्नुभयो दाइ होइन तपाईँले, समीर तामाङ मासु काट्ने।
के मात्रै मेन त्यो
अनि अरू करप्टेड को को छ दाइ? एउटा एउटाको दाइ मलाई इन्फर्मेसन दिनु दाइ होइन, तपाईँले भाइलाई यति चाहिँ गरिदिनु सक्नुपर्ने हुन्छ दाइ।
म गर्छु, तर यो भोलि लाइभ चाहिँ नजाओस् भाइ,
लाइभ नजाओस् ल दाइ, एकदम त्यो ढुक्क हो दाइ।
अहिले इन्भेस्टिगेट गर्नुपर्छ भाइ।
इन्भेस्टिगेट दाइ हुन्छ दाइ, यत्रो क्षति भएको छ दाइ भाइहरूको दाइ, तपाईँले फिल गर्न सक्नुहुन्न दाइ?
प्रसाद, तर म भाइ तिमीहरूको त्यो पैसा चोर्ने, तिमीहरूको त्यो हान्ने टाइपको म थिइनँ। एक दुईपल्ट हानेको हो, अनेस्टली म बिहोर छु त्यो कुरामा। सिसाहरू ब्ल्याङडुङ गरौँ केटाहरूले।
अँ हुन्छ दाइ, अब ल दाइ त्यो ठिक छ होइन दाइ। अब त्यो समीर तामाङ पछि दाइ को को हो प्लिज मलाई त्यो चाहिँ बताइदिनुहोस् दाइ।
प्रसाद हो मेरो, प्रसाद राई,
प्रसाद के हो? प्रसाद के अरे? प्रसाद राई। धरान कति? धरान कतिमा बस्छ त्यो?
धरान 13।
धरान 13मा बस्छ।
अनि त्यस पछाडि सत्य घले पनि हो, किनभने
सत्य घले, सत्य घले त्यो कहाँ बस्छ?
त्यो किन त्यो 16मा बस्छ,
त्यो कहाँ बस्छ? अँ धरान 16मा बस्छ।
अन्त पोलिटिकल पावर पाउनुको लागि अगाडि बढेको हो। मैले कसम भनेको हर्क साम्पाङको कट्टु धुने यताउति हिँडेको होइन क्या भाइ, चेन्जेस आओस् भने
अँ दाइ अरू, अँ दाइ चेन्जेस आउँछ कि दाइ? त्यो अरू चाहिँ भन्नु न को करप्टेड त्यहाँभित्र दाइ?
अरू त कोही छैन, तिनीहरू 3-4 जना हो।
3-4 जना हो।
अनि
अनि तपाईँलाई आँट दिने चाहिँ को हो त दाइ? आँट दिने चाहिँ करप्टेड त तिनीहरू हो, तपाईँलाई यो गर भनेर आँट दिने चाहिँ को हो त?
दिनेश राई हो।
दिनेश।
समाजका सचिव हुनुहुन्छ, वडा नम्बर 11बाट अभियन्ताको रूपमा पनि निरन्तर हुनुहुन्छ।
सचिव हो।
यहाँलाई स्वागत छ हाम्रो मिडियामा। हिजो मात्र तपाईँहरूले प्रेस मिट पनि गर्नुभयो, म त अनुपस्थित थिएँ है।
उहुँ।
यो स्वतन्त्र नागरिक समाजले जेनजी आन्दोलनको विषयमा होइन, त्यो विषयमा तपाईँहरूले प्रेस मिट पनि गर्नुभएको रहेछ।
अच्छा,
सरसर्ती बताइदिनुहोस् न, अलिकति भेरिफाई पछिल्लो घटनाक्रम के भइरहेको छ, जुन तपाईँहरूले हिजो मात्र प्रेस मिट गर्नुभयो, त्यसपछि फेरि पनि हाम्रो मिलन बान्तवाले सुन्नमा आएको मनोज म्याङ्बोको छोरासँग वार्तालाप गरेको कुरा पनि बाहिर आयो है।
अँ।
तपाईँहरूले प्रेस मिट अगाडि गर्नुभयो र साँझ पख त्यसरी एउटा अडियो रेकर्ड बाहिरिएको आयो, के भन्न चाहनुहुन्छ?
अह, अँ।
त्यो अडियो रेकर्डहरू अब के छ मैले सुनेको छुइनँ, अहिले पछाडि आएको मैले भेटाएको छुइनँ।
अह।
अब नभेटेको त्यो मान्छे बोल्नु हुँदैन।
उहुँ। अह, अह।
तर हामीले चाहिँ किन प्रेस मिट गरेको भने जो जति अब जेनजी आन्दोलनमा अहिले निहाल्दै जाँदाखेरि धेरै ठुलो क्षति पुगेको छ देशमा, होइन, त्यो सबैलाई अवगतै छ।
ओहो, हो। उहुँ।
तर देशमा कानुन पनि छ नि त, कानुनको दायरामा बिस्तारै आउँछ, आत्तिनु हुँदैन भन्ने एउटा प्रसङ्ग भयो।
उहुँ, उहुँ। उहुँ, उहुँ।
र अर्को प्रसङ्ग चाहिँ के भइदियो भने अब सिङ्गो स्वतन्त्र नागरिक समाजले चाहिँ यो आतङ्क मचाएको, हुर्दुङ्गा मचाएको भनेर विभिन्न सामाजिक सञ्जालमा भेटियो।
उहुँ।
अनि त्यसको चिरफार गर्नु थियो।
उहुँ।
हजुर।
त्यो कुनै पनि स्वतन्त्र नागरिक समाज धरानले गरेको होइन।
उहुँ।
यदि कोही पर्सनल व्यक्ति हुनुहुन्थ्यो भने त्यो हामी त्यो हाम्रो मान्छे हो भनेर सेभ गर्ने कुरा नै हुँदैन। गल्ती गर्नेलाई गल्ती, सहीलाई सही भन्ने मान्छे हो।
उहुँ। उहुँ।
र यो सिङ्गो सङ्गठनमाथि आँच पुगेको हुनाले र अब हामीले इलाकामा पनि किटानी जाहेरीहरू धेरैजनाको छ भन्ने कुरा पनि आयो। अनि स्वतन्त्र नागरिक समाजको नेतृत्वमा भन्ने कुराहरू आएको हुनाले चाहिँ यो होइन है, स्वतन्त्र नागरिकले जिम्मा लिँदैन पनि र लिएर गराएको पनि होइन।
उहुँ। उहुँ।
त्यो जानकारीको लागि मात्रै हिजो हामीले प्रेस मिट गरेको हो।
उहुँ, उहुँ।
भनेपछि व्यक्ति विशेष संलग्न भयो होला, त्यो आफ्नो नाममा छ, उसलाई
आफ्नो ठाउँमा
अह,
कारबाहीको दायरामा
छ,
हो।
ल्याउनुपर्छ भन्ने माग हो, तर संस्थागत रूपमा स्वतन्त्र नागरिक समाज छैन भन्ने कुरो क्लियर हो।
संस्थागत हुँदै छैन, अब छँदै छैन, क्लियर यही हो। यही चिरफार गर्नुकै लागि हिजो म आएको हुँ।
व्यक्तिगत रूपमा गए आफ्नो विचारले।
व्यक्तिगत रिसिपी के हुन्छ कसलाई थाहा हुन्छ?
अह।
जस्तै अब म ट्रेन बनाएर हिँड्छु अथवा कसैसँग हिँड्दा ठोकिएको होला, व्यक्तिगत रिस होला, तर सिङ्गो संस्थालाई चाहिँ त्यो व्यक्तिगत इस्यु चाहिँ संस्थामा नजोडिदिनु हुन म सबैजनालाई आग्रह गर्दछु र त्यही आग्रह पनि हो।
अह। उहुँ। उहुँ। उहुँ।
जस्तो हामीले इलाका प्रहरी कार्यालयमा मन्जु भण्डारीज्यूसँग पनि कुराकानी राख्यौँ, कतिजनालाई जाहेरी दिनुभयो भन्दाखेरि उहाँले गन्ती मात्र गर्नुभयो, 12 देखि 15 जना भन्नुभयो, नाम खुलाउनु भएन।
उहुँ।
कार्यपालिका बैठकमा वडा नम्बर 17 का अध्यक्ष मनोज भट्टराईले मिलन बान्तवा अनि मिना सिंगोक अनि ज्ञान चामलिङ तिनजनाको नाम लिनुभयो।
मिना सिंहक, ज्ञान चामलिङ।
त्यो विषयमा चाहिँ के छ? उहाँहरू मन्जु भण्डारीले भन्नुभयो हर्क साम्पाङको दायाँ पक्षहरू भनेर इङ्गित गर्नुभयो।
अब
उहुँ,
एक त मेयर साहबसँग नजोड्नु हुन नै म अनुरोध गर्दछु।
उहाँले चाहिँ नामै किटानी गर्नुभयो कार्यपालिका बैठकमा।
मेयर साहबले कुनै पनि त्यस्तो यो काम गर्नु भन्नुहुन्न के, राम्रो काम हामी त देखिराख्नु भएको छ त सबैजनाले।
उहुँ,
ढुङ्गा हान्ने होइन, जोड्नुको लागि हामी एक भएको छौँ, एक हौँ भन्ने हो।
ढुङ्गा हान्नलाई होइन, ढुङ्गा बोकाउनलाई।
ढुङ्गा बोकाउनुलाई मेयर साहबलाई त यति बेला त मलाई के लाग्छ भने नि, धराने जनताले चाहिँ भरपुर युज गर्नुपर्ने, गर्छु भन्ने मान्छेलाई चाहिँ गराएको गराइ गराउने युज गर्ने हो के। तर विरोध गर्नुहुन्छ, म चाहिँ अब हुन त आफ्नो आफ्नै ठाउँमा छ होइन, तर राम्रो गर्ने जो कोही, मलाई पार्टी जाति र धर्मसँग सरोकार छैन, म एउटा नेवार हो, म नेवारलाई सपोर्ट गर्छु भन्ने होइन, मलाई कोहीसँग सरोकार छैन।
अह, उहुँ।
यति सरोकार छ कि देश बनाउनु पर्छ, तपाईँ र हामी एक हुनुपर्छ, जुट्नुपर्छ, त्यति मात्रै हो कि। त्यो कसैले दोष लाउने यताउता त्यस्तो केही गर्नु हुँदैन कि हामीले।
भनेपछि जसले चाहिँ काम बिगार्यो, जो चाहिँ दोषी हुनुभयो, उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने पनि तपाईँहरूको माग हो, होइन?
कोही छुटिनु भएन, पार्टीको होस्, कुनै जातिको होस्, जुनसुकै संस्थाको होस्, हामीले पनि को को व्यक्ति कहाँ कहाँ छ भन्ने कुरा जुन फोटो भिडियोहरू कलेक्सन गरिराखेको छौँ।
अह, उहुँ, उहुँ, अह, ओहो, ओहो,
अब भोलिको दिनमा अब सबैले मुद्दा दायर गर्छ भने त कानुन छ, हामी पनि छोड्दैनौँ नि त।
अह, उहुँ, उहुँ,
त्यो हो नि त, हामी त तयारी गरेर बसिरहेछौँ नि, तयारी गर्दैछौँ।
उहुँ, उहुँ,
यहाँ त कोही पार्टीको लागि जगाउने, कोही संस्थाको लागि जगाउने, यो मेरो मान्छे यो जगाउने, त्यस्तो हुँदैन।
उहुँ, अह, उहुँ,
नो, सत्यको बाटो हिँड्ने हो, कसैलाई नबिराउने हो र हामीलाई हेप्ने चेष्टा पनि कसैबाट नगरियोस्।
अ, अह, ओहो,
हामी पछि हट्दैनौँ। हामी त सिङ्गो देशको लागि निस्केको, निस्वार्थ। अब यत्रोजना यहाँ हुनुहुन्छ होइन, कसै पैसा पाउन लिनको लागि आउनु भएको त होइन नि, देश बनाऊ भन्ने हातहरू हो कि।
अ, अ,
अब कसैको व्यक्तिगत आचरण होला, कोही छिटो रिसाउला, कोही ढिलो रिसाउला, कोहीको अनुहार मन नपर्ला, कोहीको राम्रो लाग्ला, अनुहार हेरेर व्यवहार नगरौँ कि हामीले, काम हेरौँ कि, काम गर्नु आएको मान्छे हो, काम गरौँ कि।
आज हामी मङ्गलबारेमा श्रमदानको अभियानमा छौँ।
मङ्गलबारे चोकमा छौँ।
यो केही दिन अगाडि भनौँ, हिजो पनि ठुलो पानी परेको थियो, हिजोको कटान पनि भएको थियो। त्यति मात्र नभइकन गत साल पनि यहाँनिर बाढी आउँदाखेरि एकजना बालकको मृत्यु भएको एरिया
हजुर हो, त्यही उयो बाँसघारीबाट लगेको।
बाँसघारीबाट तल्लोपट्टि है, यो एउटा दुःखद घटना भइरहेको छ। तर यो बनाउने संरचनाहरू पनि अलिकति अल्टर खालको बनाएको देखियो। मैले स्थानीयहरू सोद्धाखेरि माथि 16 नम्बरमा ठुलो ड्रेन, जब यहाँ यतातिर ठुलो बनाउनु पऱ्यो, चौडा बनाउनु पर्ने, यता सानो छ। अनि उम्लेर आएको अनि सडकहरू भत्किने भन्ने गुनासोहरू पनि आइरहेको छ। के छ?
त्यो चाहिँ यस्तो छ, अब मेरो गुनासो र पहिलादेखि मैले भन्दै आएको पनि जुन भौगोलिक अवस्था अनुसार बजार व्यवस्थापन छैन।
छैन।
जब बजार व्यवस्थापन नभइसकेपछि को अब आफूले जग्गा लिँदाखेरि पनि हामीले बुद्धि पुर्याइँदैन। एक त नम्बरी जग्गा भन्यो, चोकमा भन्यो, बाङ्गे होस् कि सिधा होस् हामी लिइदिइहाल्छौँ, अनि भोलिको मुखमा पऱ्यो भने लिइहाल्छौँ, तर भोलिको दिनमा चाहिँ अब कति कटान गर्दैछ, के क्षति हुँदैछ भन्ने कुरा हामीले सोच्दैनौँ एक।
मुखमा पऱ्यो भने चाहिँ हतारले लिइहाल्ने।
र अर्को कुरा भनेको चाहिँ अब जुन जहाँ सम्बन्धित निकायले पनि राम्ररी हेरिदिनुहुन्न भन्ने लाग्छ है मेरो आत्मादेखि लागेको कुरा चाहिँ।
उहुँ,
अब यहाँ चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने 2-4 दिन होइन के, 200-400 वर्ष हेरेर काम गर्नुपर्छ कि। हामीले कमसेकम गरेको काम चाहिँ 400 वर्ष टेक्यो भने त 400 वर्ष बिचको अवधिको बजेट त त्यहाँ लगानी गर्नु परेन नि त।
परेन।
हामी चाहिँ पहिलो वर्ष के अरे 18-20 इन्चे ड्रेन बनायो, दोस्रो वर्ष 25 इन्चे, पाँचौँ छैटौँ वर्ष 3 फुट जतिको लगानी चाहिँ हाम्रो त्यहाँ गएको गएकै छ क्या। बरु एकैचोटि ठुलो र भविष्य हेरेर बनाउँ भन्ने, जस्तै हामीले बनाएको छौँ नारायण पथ इक्जाम्पल छ त।
उहुँ,
अब त्यो नारायण पथलाई 200 वर्ष त्यो ग्यारेन्टी हो, केही गर्नु पर्दैन, छुनु पर्दैन त्यो, त्यस्तो खाले काम गरिदिनु पऱ्यो कि।
उहुँ, उहुँ,
अनि यहाँ चाहिँ के भयो भने अब पहिला अब माथि बस्ती थिएन, तलतिर बस्ती थिएन, अब पहिला जति यहाँ आवश्यक पर्यो त्यही अनुसारको ड्रेन बनाइयो। तर के भइदियो भने यहाँ त बस्ती बढ्दै गयो, ड्रेन पानी कहाँ बग्छ, ओह्रालो बग्छ, ओह्रालै लाउनु पर्यो।
उहुँ,
अब माथि माथिको ड्रेन बनेको थिएन, जब ड्रेन बनिसकेपछि त के हुन्छ, डोलिएर पानी आउँछ, एक कोरो पानी आइदिन्छ, त्यो पानी चाहिँ यहाँ ओभरफ्लो भइदिएको के।
उहुँ, उहुँ,
अहिले पहिलाको अवस्थामा यसले धानेको थियो, ठिक थियो, तर अहिले धान्नु सकेन,
धान्ने भयो।
उहुँ,
किनभने पहिला त बारीतिर छरिएको थियो नि त पानीहरू, अहिले त सबै ड्रेनमा हालिदियो।
हो, ड्रेनमा हालिदियो।
अनि त्यसले चाहिँ के भन्छ, खोला भन्छ। पोहोर ऐश्वर्या मार्ग यहाँ बच्चा बगायो होइन, 14 वर्षको, अनि यो धेरै बगाएर लग्यो।
अँ अँ
तर के भन्यो, त्यो खोलामा किन बस्ती बसेको, बगाउँछ नि भन्ने पनि मान्छे कमेन्टमा सुन्यो, देखियो।
अँ अँ अँ
तर वास्तविक यो खोला होइन। त्यसले गर्दा यो चाहिँ के हो भने आफ्नो घरको पानी अनि पानी पर्दाको निस्केको पानी ड्रेन चाहिँ बग्ने ठाउँ हो, खोला होइन भन्न चाहन्छु।
अँ
र अहिले के भइदियो भने त्यो पानी नअटेर ओभरफ्लो भएर चाहिँ जहाँ तहीँ क्षति भइरहेछ।
अँ
किनकि बस्ती बढ्यो, वर्षमा कति गरेर बढ्छ,
अँ
त्यो घरको पानी पनि निस्किने भयो।
अँ
र हामी चाहिँ के गर्छौँ भने हाम्रो चाहिँ घर छेउ अलिकति यति जग्गा छ भने पनि त्यो चाहिँ पिच गरेर चट्ट सफा बनाउँछौँ।
अँ
हामीले चाहिँ पानी सञ्चय गर्नुपर्छ भन्ने यो सम्बन्धी अलिकति प्राविधिक ज्ञान नभएर पनि लाग्छ मलाई।
अँ
किनकि घरको पानी घरैमा राखेर त्यो सानो गमलाहरू छ भने त्यसमा त्यो जमाएर त्यहाँको माटो चाहिँ गमलामा लाउनु भने त्यो फुल रोप्नै मात्रै भयो भने पनि फुल राम्रो मल हुन्छ के, त्यो मल भएर फुल राम्रो आउँछ। तर त्यो सम्बन्धी हामी छैनौँ। हामी चाहिँ चट्ट सफा सुग्घर घरको बले त्यो टिनबाट अब अहिले त म्याक्सिमम् ट्रस लाउने चलन छ, त्यो ट्रसबाट निस्केको पानी चाहिँ सिधै लगेर पाइप लगेर ड्रेनमा लगाइहाल्छौँ।
अँ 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 अँ
अनि त्यो घरमा चाहिँ जति आएको त्यो सञ्चय पानी नहुनु सक्यो कि सबै बगिहाल्ने भयो, त्यो भएर क्षति पुगिरहेछ कि अहिले।
उम्,
अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भने अहिले जहाँ जहाँ काम गरिँदैछ फ्युचर हेरेर काम गर्नुपर्छ।
अँ अँ
किनभने 200-400 वर्षलाई होस् न, अनि त्यो अर्को लगानी त्यहाँ थप्नु नपर्दा त त्यो पैसा उब्रिन्छ नि त, त्यसले अर्को ठाउँ काम गर्यो नि त।
अँ अँ अँ
तर यहाँ चाहिँ बाटो रोडै हेर, इक्जाम्पल ल्याउँ न, ए अहिले बस्ती छैन किन 20 फुटे बाटो बनाउनु, 16 फुटे नै काम गरिहाल्छ नि भनिदिन्छ।
अँ काम लागिरहेको छ भन्ने।
अहिले हामीले भन्ने गरेको छौँ, हामीले जति पनि मैले नेतृत्व गरिरहेको ड्रेनहरू 30 फुटे कायम हुनैपर्छ भन्ने मेरो माग छ, कति
अँ
हो हो
ठाउँ नदिएको पनि छ होइन।
भोलि पर्सि फेरि घर बनाउने, घर फेरि तोड्दाखेरि फेरि कति खर्च हो?
भविष्यमा त्यो घर भत्किन्छ के, त्यो घर भत्किनु र अहिले खाली जग्गा छोड्नु कुन फाइदा भयो उसलाई,
अँ छोड्नु भने अँ
हो।
त्यो चाहिँ बुझिदिनुहुन्न के।
अँ
त्यसले गर्दा सबैले बुद्धि पुऱ्याउँ
अनि त्यति बेला घर भत्काउँदाखेरि चाहिँ नगरपालिकाले, मेयरले घर भत्कायो, वडाले घर भत्कायो, खै संरक्षण गरेको भनेर दोष दिने फेरि हुन्छ है।
हो। अरूलाई दोष दिनु सजिलो छ फेरि, हो दोष दिनु सजिलो छ, तर आफूले पनि अलिकति बुद्धि पुर्याइदिनुपर्छ कि।
सजिलो छ।
किनभने अहिले मेरो जग्गा त यति जाँदैछ, भविष्यमा ठुलो घर बनाउँछु अथवा छोराले बनाउँछ, नातिले बनाउँछ, कुनै न कुनै पुस्ताको त घर भत्कियो नि त बाबा, पैसा बिना त घर बनिँदैन।
अँ अँ अँ
त्यसले गर्दा चाहिँ अहिले सुरुमै सबैजनाले बुद्धि पुर्याएर काम गरौँ भन्न चाहन्छु विशेष।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
ल, ओके, thank you यहाँलाई।